अनि आशा गर्दछु सबैजना हामी खुसी साथ हामी मण्डली भवनमा उपस्थित भएको छ। यहाँ उपस्थित हाम्रा आदरणीय गुरुबा, डिकन दाई, बुवाहरू साथै सम्पूर्ण विश्वासीहरूलाई जय मसीह। र मलाई यो समय दिने मेरो भाइलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी ढिलो नगरिकन हामी आराधनामा जानेछौँ र त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ एउटा नारा लगाउनेछौँ। म भन्नेछु येशू प्रभुको, सबै तपाईँहरू भन्नुहोस् जय है। यसलाई हामी 3 पटक हामी भन्नेछौँ। प्रभु येशू ख्रीष्टको जय, प्रभु येशू ख्रीष्टको जय, प्रभु येशू ख्रीष्टको जय। धन्यवाद दिन चाहन्छु। तिनीहरूले प्रभु येशूको जय हुने भएको छ। अब ढिलो नगरिकन हामी भजन सङ्ग्रह 9 हामी हेर्नेछौँ। अनि यहाँ दाउद राजाले लेख्नु भएको छ। हामी 1 र 2 पदलाई हामी पढिकन हामी अगाडि बढ्नेछौँ। अनि आशा गर्दछु स्क्रिन पनि आइसकेको छ। अनि हामी 1 पदलाई यसरी हेर्नेछौँ। हे परमप्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु, तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। म तपाईँमा रमाउनेछु र उल्लसित हुनेछु। हे सर्वोच्च प्रभु, तपाईँको नाममा म स्तुति गर्नेछु। आमेन। अनि हाम्रो प्रभु येशू ख्रीष्ट महान हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले धेरै आश्चर्य कर्महरू गर्नुभएको छ। अन्धालाई आँखा दिनुभएको छ, अनि गुङ्गालाई बोल्ने शक्ति दिनुभएको छ, अनि त्यसै गरी मृत्युबाट पनि बौद्धिक उठाउनु भएको छ। धेरै आश्चर्य कर्महरू गर्नुभएको छ हाम्रो येशू प्रभुले। अनि हामी आँखा बन्द गर्नेछौँ, हामी लीन हुनेछौँ। हाम्रो येशू प्रभुलाई हामी यति बेला सम्झिनेछौँ। हामी हाम्रो आफ्नो समस्याहरू हामी यो केही पनि हेर्ने छैनौँ। हामी आफ्नो छिमेकको मान्छेलाई पनि हेर्ने छैनौँ। हामी सिर्फ हाम्रो आँखा बन्द गर्नेछौँ र हाम्रो जीवित परमेश्वर हाम्रो येशू प्रभुलाई हामी हेर्नेछौँ। अनि हामी यति बेला हामीमा भएका समस्याहरू हामी केही पनि हेर्नेछौँ, श्री प्रभु येशूलाई हेर्नेछौँ। र यहाँ यसो भनिएको छ, एउटा जब येशू प्रभु अनि सुसमाचार कर्ममा जाँदाखेरि एकदम मान्छेहरूको भिडम भिड थियो। त्यसै बिचमा एउटा अनि वर्षौँदेखिको कुष्ठरोगी उहाँको सामुन्ने आइपुग्यो। अनि त्यसपछि अनि उसले येशू प्रभुको सामुन्ने घुँडा टेक्यो। घुँडा टेकेर अनि उसले येशू प्रभुको सामुन्ने घुँडा टेकिसकेपछि उसले भन्यो, तपाईँको इच्छा भए म निको हुनेछु। त्यतिकैमा येशू प्रभुले अनि त्यसलाई छुनुभयो र म इच्छा गर्दछु तँ निको हो जा भन्नुभयो। अनि त्यही हुन बित्तिकै उसका सबै कुष्ठरोगहरू निको भयो। किनभने प्रभु येशूमा शक्ति छ, प्रभु येशूमा मुक्ति छ, प्रभु येशूमा अनि उद्धार मुक्ति छ। किनभने हामी सच्चा हृदयले हामी प्रभु येशूलाई विश्वास गर्छौँ भने हामीमा भएका सबै रोग व्याधिहरू निको हुनेछ। हामीलाई छुटकारा दिने परमेश्वर हुनुहुन्छ। आमेन। हामी ढिलो नगरिकन हामी उहाँलाई उचाल्नेछौँ। हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो राजा हुनुहुन्छ। हामी उहाँलाई स्तुति प्रशंसा उचाल्नेछौँ। आउनुहोस्, हामी उचाल्नेछौँ येशू प्रभुलाई।
साँच्चै नै प्रभु येशू महान सिंहासनमा विराजमान हुने प्रभु येशू। अनि मसँग भनिएको छ, 2 वा 3 जना जहाँ मेरो नाउँमा भेला हुन्छ त्यहाँ हुन्छु भन्नुभएको छ। हाम्रो परमेश्वर, जीवित परमेश्वर हाम्रो माझमा हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ। पवित्र आत्माको बलले आज यस मण्डलीमा छ। हामी विश्वास गर्दछौँ, हामी विश्वास गर्दछौँ, किनभने हाम्रो प्रभु येशूले आज धेरै आश्चर्य कर्महरू गर्नुभएको छ, धेरै आश्चर्य कर्महरू गर्नुभएको छ, धेरै अनि अन्धालाई आँखाहरू दिनुभएको छ। प्रभु, अनि यदि हामीले साँचो हृदयले हामी परमेश्वरलाई, हाम्रो येशू प्रभुलाई भन्छौँ भने ती सबै कुराहरू हुनेछ। यदि हाम्रो हृदयलाई हामी कठोर नपारौँ, हामी येशू प्रभुलाई हामी भन्नेछौँ, येशू प्रभुसँग हामी भन्नेछौँ। हामीमा यदि परिवारमा कुनै विमेल छ, परिवारमा कुनै झगडा छ, अथवा यदि बुवा आमासँग पनि मेल छैन अथवा सम्पर्क छैन, यदि तपाईँको समस्याहरू छ, तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ दुःखमा हुनुहुन्छ, यदि तपाईँ एक्लो हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, प्रभु येशू आउनुहुन्छ। हामी प्रभु येशूलाई भन्नेछौँ, हामी पुकार्नेछौँ, हाम्रा सबै पापहरू अधर्महरू क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। हो, हाम्रा हृदयहरू कठोर नगरिकन हामी येशू प्रभुलाई हामी पुकारौँ, आफ्ना समस्याहरू पारौँ। यदि हामीले आफ्नो समस्याहरू साथीभाइलाई भन्छौँ भने त्यो हाम्रो कमजोर हुनसक्छ, तर हाम्रो जीवित परमेश्वरलाई हामी यदि भन्छौँ भने हाम्रो पुकारा सुन्नुहुनेछ र हाम्रो पुकारा सुन्नुहुन्छ। यसकारण हाम्रो येशू राजालाई हामी उचाल्नेछौँ, हाम्रो येशू राजालाई हामी उचाल्नेछौँ, किनभने उहाँ सिंहासनमा विराजमान हुने हाम्रो प्रभु हुनुहुन्छ। यसकारण हामीले उहाँलाई उचाल्नेछौँ, हाम्रो येशू राजालाई हामी उचाल्नेछौँ। अनि हामी हाम्रो जीवित हाम्रो येशूलाई हामी उचाल्नेछौँ। र हामीमा भएका अनि ढुङ्गा जस्तो हृदयलाई उहाँले निकालेर मासुको हृदय हुन्छ, हाम्रो हृदयलाई उहाँले छुनुहुने परमेश्वर हुनुहुन्छ। यसकारण हामी उचाल्नेछौँ, हाम्रो राजालाई हामी उचाल्नेछौँ। हालेलुया, हालेलुया। हामी सबैजना उचाल्नेछौँ। हामी सबैजनालाई हात उठाएर भन्नेछौँ।
येशू प्रभुलाई हामी उचालेका छौँ, येशू प्रभुलाई हामीले उचालेका छौँ, किनभने हाम्रो हृदयलाई उहाँले छुनुभएको छ, हाम्रो हृदयलाई उहाँले छुनुभएको छ। हाम्रो हृदय जुन ढुङ्गाको हृदय निकालेर उहाँले आज हामीलाई मासुको हृदय दिनुभएको छ। हामी प्रत्येकलाई उहाँले हृदयलाई छुनुभएको छ, किनभने उहाँ चङ्गाइकर्ता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ। ओ प्रभु, हामी उहाँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। आशा अनि प्रार्थना गर्दछौँ परमेश्वर कि येशू प्रभुले हाम्रा भएका जुन समस्याहरू, उहाँले हाम्रा भएका सबै कुराहरूबाट उहाँले हामीलाई अनि छुटकारा दिनुभएको छ, छुटकारा दिनुभएको छ। किनभने चाहिँ उहाँले अनि धेरैभन्दा धेरै आशीर्वाद गर्नुभएको छ। लाजरसलाई त्यो स्थानबाट अनि उहाँले जीवित बनाउनु भएको छ, अनि अन्धालाई आँखा दिनुभएको छ, ओ बहिरालाई सुन्ने कानहरू दिनुभएको छ, बोकालाई त्यो बोल्ने शक्तिहरू दिनुभएको छ।
Amen, Prabhu. Hallelujah. Oh, yes, Lord. Oh, Prabhu.
यदि उहाँको नाउँमा विश्वास हामी गर्छौँ भने साँचो हृदयले ती सबै कुराहरू हामीले पाउँछौँ, ती सबै कुराहरूबाट हामीलाई छुटकारा मिल्दछ।
Hallelujah.
ओ प्रभु, ओ प्रभु, जीवित परमेश्वर हुनुहुन्छ। ओ प्रभु, उहाँको नाउँमा हामी यसरी आइपुगेका छौँ, हामीले आराधना स्तुति प्रशंसा गरेका छौँ, उहाँको नाउँमा हामी यसरी भेला भएका छौँ। ओ प्रभु, हामी परमेश्वरलाई धन्यवाद, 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 किनभने उहाँले धेरै भन्दा धेरै आज हाम्रा समस्याहरू, आज हामी विदेशमा छौँ, हाम्रो परिवारलाई उहाँले अनि सुरक्षामा राख्नुभएको छ। हामी हाम्रो काम काजहरूमा उहाँले सुरक्षा दिनुभएको छ। हाम्रो येशू राजालाई हामी धन्यवाद, धन्यवाद। हामी सबैजना ताली बजाएर हाम्रो जीवित येशू राजालाई धन्यवाद छ। जीवित येशू, तपाईँले आज हाम्रो सबैको हृदय छुनुभएको छ। हाम्रो हृदय जुन कठोर हृदय थियो परमेश्वर, हामी तपाईँलाई चिने तापनि हामी धेरै कुराहरूमा हामी पछि हट्दछौँ। हामी आशा गर्दछौँ आजको आराधनाबाट हाम्रो हृदय यीशुको आउनेछ।